दर्शकवृन्द नमस्कार, अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्क आजको दृश्यलाई म सम्प्रेषण गरिरहेको छु र श्रम संस्कृति पार्कमा आज अत्यधिक मात्रामा भिड लाग्ने गरेको छ। ल।
शाबास कैला, शाबास। अलि भएन, अलि अलि।
ठिक छ, ठिक छ, हो, यो हो नि त।
यहाँ लगाइदेऊ, यहाँ, यहाँ लगाइदेऊ। यहाँ, कति राम्रो छ। नाचेर जानु न एकपटक। नाचेर जानु न एकपटक।
श्रम संस्कृति पार्क, यो ऐतिहासिक रूपमा बनेको श्रम संस्कृति पार्कको दृश्य, आजको दृश्य म यहाँलाई सम्प्रेषण गरिरहेको छु। आज यो मङ्सिर पूर्णिमा पनि सुरुवात भइसकेको छ र यहाँ धेरै टाढा टाढाबाट पर्यटकहरूको यहाँनिर हामी धेरै हुलहरू हामी देख्न सक्छौँ। यो हाम्रो काउन्टर रहेको छ। ल, यो अहिले श्रम संस्कृति पार्कभित्रको दृश्य मैले देखाइरहेको छु। आज धेरै भिड रहेको छ। आज विशेष यो श्रम संस्कृति पार्कभित्र। ल, यहाँ साना साना भाइ बहिनीहरूको अत्यन्तै ठुलो हुल रहेको छ। ल।
अब मेक लाइनमा सुई सुई जाने।
श्रमदान चौतारीको यो परिसर हो। श्रमदान चौतारी यति धेरै पर्यटकहरू चाहिँ। यो चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख अर्का साम्पाङको पूर्ण कदको प्रतिमा रहेको छ। नेपालमै यो पहिलोचोटि जीवित व्यक्तिको यहाँ प्रतिमा बनाइएको छ। यहाँ पनि फोटो खिच्नेहरूको धेरै घुइँचो लाग्ने गर्दछ। दिनमा हजारौँको हाराहारीमा फोटो खिच्ने गर्नुहुन्छ यो ठाउँमा। आज पनि धेरै जसो फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। यो गोर्खा चौतारी, यो ऐतिहासिक रूपमा बनेको यो गोर्खा चौतारी, जहाँ कि तिनवटा नेपालमा रहेका तिनैवटा गोर्खा समुदायहरूको संयुक्त लगानीमा निर्माण भएको यो गोर्खा चौतारी रहेको छ, जहाँ कि इन्डिया गोर्खा, सिङ्गापुर गोर्खा, त्यसै गरी युके गोर्खा गरेर तिनैवटा गोर्खा समुदायको संयुक्त लगानीमा निर्माण भएको यो युनिटिङ अल The Gorkhas भनेर लेखिएको छ। यहाँ भित्रको म दृश्य देखाइरहेको छु। अत्यन्तै यहाँ पनि पर्यटकहरू हुनुहुन्छ। गोर्खा चौतारीभित्रको यो दृश्य मैले देखाइरहेको छु। अझै पनि यहाँ पर्यटकहरू आउने क्रम जारी नै रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अत्यन्तै धेरै पर्यटकहरू चाहिँ यहाँनिर आउने क्रम जारी रहेको छ धेरै ठाउँबाट। यो रहेको छ भित्र अहिले आरा धरानको परिसरमा आएको छु र आरा धरानमा पनि यति धेरै पर्यटकहरू चाहिँ हुनुहुन्छ। धेरै ठाउँबाट पर्यटकहरू चाहिँ आउनुभएको छ। धेरै
तिमीहरूको कपाल बनाएको अरेको म जान्दिनँ भरे यस्तो आएछ नराम्रो।
फोटो खिच्दै हुनुहुन्छ यहाँ, धेरै ठाउँबाट आउनुभएको छ र टिम फोटो खिच्दै हुनुहुन्छ।
सिमरन यहाँ हेर्नु। मुने एउटा नउठ्नु है त्यहाँ। दाइलाई भन्नु न। भाइ एउटा
अनि यहाँ
बस्नु सिमरन।
अहिले यो आरा धरान परिसरमा छौँ। यहाँ पनि पर्यटकहरूको अत्यन्तै ठुलो घुइँचो लाग्ने गर्दछ, किनकि यो ऐतिहासिक रूपमा भनेको श्रम मार्फत, श्रमदान मार्फत निर्माण गरेको पहिलो संरचना यही हो आरा धरान। र यहीँबाट सबैभन्दा पहिला निर्माण भएको, श्रमदान मार्फत निर्माण भएको संरचना चाहिँ आरा धरान हो। र यहाँनिर ऐतिहासिक चिन्डो पनि रहेको छ। चिन्डोबाट चाहिँ पानी यसरी सरर बग्छ। अनि थुप्रो पर्यटकहरू आउने क्रम जारी रहेको छ यहाँ।
खाने पानी नि हो यो।
यो धरानको सबैभन्दा पहिला चाहिँ यही संरचना निर्माण भएको थियो जहाँ आरा धरानको। यहाँ धेरै पर्यटकहरू हुनुहुन्छ। दैनिक जसो यहाँनिर हजारौँको सङ्ख्यामा पर्यटकहरू चाहिँ घुम्नको लागि आउनुहुन्छ। यो नेपालमा सबैभन्दा फरक ऐतिहासिक बोकेको यो श्रम संस्कृति पार्क आरा धरानको दृश्य म यहाँलाई देखाइरहेको छु। धेरै
कता कता खिच्ने
यसले गोर्खा चौतारी, जहाँ कि यो ठुलो लामो खुकुरी छ, यो 50 फिट लामो खुकुरी रहेको छ। र यहाँ पनि धेरै पर्यटकहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। हजुर, यो पक्कै पनि नेपालको इतिहासमा सबैभन्दा फरक ऐतिहासिकता बोकेको पार्क हो, जहाँ कि अहिले जुन यो निर्माण भएका संरचनाहरू यो पार्कमा कुनै पनि सरकारी बजेट बिना नै बनिएको हो। यो चाहिँ सर्वसाधारणहरूकै श्रमदान, त्यस्तै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माण भएको यो पार्कहरू हुन्। यो अत्यन्तै फरक तरिकाले निर्माण भएको छ, त्यस कारणले पनि यसको बेग्लै ऐतिहासिकता रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनकि यो नेपालमा सबैभन्दा फरक तरिकाबाट निर्माण भएको ऐतिहासिकता त छँदै नै छ भने अहिले जुन यो निर्माण भए पश्चात स्थानीय सरकारको मातहतमा यसको स्वामित्वलाई हस्तान्तरण गरिएको छ र यो स्वामित्वलाई हस्तान्तरण गरिसकेपछि यहाँबाट जति पनि अहिले धरान उपमहानगरपालिकाको आय स्रोतको रूपमा यो एउटा मुख्य गन्तव्य पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु, किनकि यहाँ दैनिक जसो हजारौँ हजार पर्यटकहरूको चाहिँ यहाँनिर घुइँचो लाग्ने गर्दछ र त्यही कारणले पनि अहिले अत्यधिक मात्रामा यहाँनिर यो यसको चर्चा र परिचर्चा बढेर गएको छ भने आर्थिक रूपमा पनि धेरै मात्रामा यहाँनिर पर्यटकहरूबाट सङ्कलन भएका यो रकमहरू चाहिँ धरान उपमहानगरपालिकाको आर्थिक यो राजस्वमा पनि वृद्धि भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले यति धेरै भिड लाग्ने गर्दछ। म यो भिडियोले सम्प्रेषण गर्नका लागि अहिले भिडियो खिचिरहेको छु। यति धेरै यहाँ पर्यटकहरू आउने क्रम जारी रहेको छ अझै पनि, किनकि यो धरानको सबैभन्दा व्यस्त हुने यो ठाउँ श्रम संस्कृति पार्क रहेको छ। यसको आफ्नै विशेषता पनि रहेको छ। यहाँ हरेक वर्गका, हरेक उमेर समूहका व्यक्तिहरू अथवा पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने यो ठाउँ रहेको छ। श्रम संस्कृति पार्कको आजको म दृश्य यहाँलाई देखाइरहेको छु। यति धेरै घुइँचो रहेको छ आज।
हात्तीको सुँडबाट आउँछ पानी।
ल, यो टिकटलाई अथवा व्यवस्थित गर्नका लागि अथवा जो चाहिँ यहाँका पर्यटकहरूलाई व्यवस्थित गर्नका लागि भनेर अहिले जुन टिकट काउन्टरको जुन यो गेटमा यति धेरै भिड, यति धेरै भिड रहेको छ, त्यस कारणले एकजना भित्र र अर्कोजना बाहिरबाट यसको समन्वयन गर्नका लागि अहिले कामहरू भइरहेको छ। यति धेरै पर्यटकहरूको यहाँ उपस्थिति रहेको छ, अत्याधिक बाक्लो उपस्थिति। यसरी दैनिक जसो पर्यटकहरूको हजारौँ सङ्ख्यामा उपस्थित रहने यस श्रम संस्कृति पार्कको आजको यो दृश्यलाई मैले सम्प्रेषण गरिरहेको छु। यसले पनि के अनुमान गर्न सकिन्छ भने स्थानीय सरकारको अहिले जुन यो स्वामित्वमा रहेको श्रम संस्कृति पार्कबाट अनुमानित आज के कतिसम्म रकम सङ्कलन हुन सक्छ अथवा राजस्व सङ्कलन हुन सक्छ भन्ने त्यतिकै पनि अनुमान गर्न सकिन्छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।